भौतिक विकास र पूर्वाधारको चिजमा जहिले पनि किन केन्द्रले हस्तक्षेप गरिरहेको छ, यो म प्रश्न गर्न चाहन्छु।
बस्नेवाला छैन। यो पार्टीहरूले जे जे गर्छ त्यो त्यही कुरालाई हामी चाहिँ स्वीकार्दै जानुपर्ने भन्ने कुरा छैन। अब
यो तुरुन्त फिर्ता गरिदिनु हुन पनि बीपी कोइराला विज्ञान प्रतिष्ठान धरानलाई हाम्रो हार्दिक अनुरोध छ।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई सम्पूर्णलाई देश परदेशमा रहनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
कृपया सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति बेला तपाईँहरू भानुचोकको दृश्य देखिराख्नु भएको छ। यति बेला भने स्वतन्त्र नागरिक समाज धरानले जुन छाता चोकमा रहेको पुरानो हस्पिटल चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भोगाधिकार गरिरहेको छ, चलाइरहेको छ।
सम्पूर्ण महानुभावज्यूहरूलाई, हाम्रा वृत्तान्तज्यूहरूलाई यस साइडमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उसको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा रहेको छ र यति बेला भने बीमित धरानमा रहेका बीमितहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पहिलो बिन्दुको रूपमा चाहिँ प्रयोग गर्न सेवा त्यहाँबाट सेवा नपाइसकेपछि नगर अस्पताल बनाउनुपर्छ भनेर यत्र तत्र सर्वत्र कुरा उठिरहेको बेला यति बेला भने चाहिँ त्यो जग्गा चाहिँ जुन छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा चाहिँ धरान नगर सरकारलाई फिर्ता हुनुपर्छ र धरान नगर सरकारले त्यसमा चाहिँ नगर अस्पताल बनाउनुपर्छ भनेर दबाब सिर्जना गर्नको लागि यति बेला स्वतन्त्र नागरिक समाज धरानको यो टिम यति बेला भानुचोकमा उपस्थित भइसकेको छ।
आजको हाम्रो औपचारिक कार्यक्रम सुरुवात भइसकेको जानकारी गराउन चाहन्छु। कृपया सम्पूर्ण महानुभावहरूलाई एकै ठाउँमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण महानुभावहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रम सुरुवात भइसकेको जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यो कार्यक्रम सुरु हुन गइरहेको छ, सुरु हुनै लागेको छ।
धरान उपमहानगरपालिकामा रहेको
दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु भने यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धरान उपमहानगरपालिकामा रहेको पुरानो क्षेत्रीय अस्पताल पुनः हामीलाई चाहियो भन्दै हामी यति बेला भानुचोकको प्राङ्गणमा औपचारिक कार्यक्रम गरिरहेका छौँ।
दर्शक महानुभावहरू, यो भानुचोक प्रायःजसो भिडभाड रहने यो ठाउँमा नै प्रायःजसो हुन्छ कार्यक्रमहरू, तपाईँहरूलाई थाहा छँदैछ।
कृपया सम्पूर्ण महानुभावहरूलाई उपस्थित भएर
किन हुन्छ होला भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ बोलिएका कुराहरू धेरैभन्दा धेरै मानिसहरूको कानसम्म गुन्जयमान हुने, सम्प्रेषण हुने भएकोले गर्दाखेरि पनि यो कार्यक्रम यहाँ भएको होला भनेर अनुमान पनि गर्न सकिन्छ।
कार्यक्रमलाई सफल पार्नको निमित्त सम्पूर्ण महानुभावहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, कार्यक्रम केही समयमा सुरु हुँदैछ, कृपया धैर्य गर्नुहोला पनि भन्न चाहन्छु।
र चाँडोभन्दा चाँडो सम्पूर्ण महानुभावहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र अब कार्यक्रम चाँडै सुरु हुँदैछ। दर्शक महानुभावहरू, पुनः यहाँलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। यदि च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला दर्शक महानुभावहरू।
सुचारू गरिदिनु हुन अनुरोध गर्दै बीपी हस्पिटललाई आज हामी माग गर्दै भानुचोकमा छौँ र यसै विषयमा गर्दाखेरि को मन्तव्य राख्दै हुनुहुन्छ हाम्रो आदरणीय दाजु स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथसाथै यहाँ उपस्थित सम्पूर्ण साइनो अनुसार आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। आज हामी भानुचोकमा उपस्थित छौँ र हाम्रो माग छ जुन धरान 1 छाता चोक स्थित पुरानो अस्पताल क्षेत्रीय अस्पताललाई हाम्रो धरान नगरको हुनुपर्छ र धरान नगरवासीले सेवा सुविधा पाउनुपर्छ भनेर हाम्रो माग सहित सबैजना उपस्थित भइसकेका छौँ र सम्पूर्ण धरानवासी पनि उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। किनभने धरानमा क्षेत्रीय अस्पताल हुनु भनेको हामी धेरै पूर्वी भागको पूर्वी जिल्लाहरूले धेरै सेवा सुविधा पाउने भएको हुनाले सबैजना उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी धरानवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण यो हाम्रो शान्तिपूर्ण आन्दोलनलाई साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो लागि हो, एकजना व्यक्तिको लागि अथवा एउटा पार्टीको लागि, एउटा जातिको लागि होइन, यो भनेको सम्पूर्ण धरानी लगायत हामी नेपालीकै लागि हो। त्यसैले गर्दा जुन अहिलेको विषय विशेष जग्गाको विषय छ, एक नम्बरमा जग्गा चाहिँ धरान स्थित बीपी कोइराला विज्ञान प्रतिष्ठानलाई दिएको छ भन्ने कुरा छ। यो सत्य तथ्य सहित हामी आउँदैछौँ र कुन हिसाबमा लगियो, कुन शर्तमा दियो सरकारी जग्गा, धरान उपमहानगरपालिकाको जग्गा बीपी कोइराला विज्ञान प्रतिष्ठानलाई कुन शर्तमा दियो, यो विशेष हाम्रो माग छ र यो तुरुन्त फिर्ता गरिदिन पनि बीपी कोइराला विज्ञान प्रतिष्ठान धरानलाई हाम्रो हार्दिक अनुरोध छ।
स्वतन्त्र नागरिक समाजका सदस्य चन्द्र चामलिङ राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत दिनुहोला।
अरविन्द राईज्यू र यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा अध्यक्ष महोदय र स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिकाका अध्यक्ष समीर तामाङज्यू र विभिन्न वडाबाट पाल्नुभएका सङ्घ संस्था तथा विभिन्न टोल कमिटीबाट पाल्नुभएका सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू र पत्रकार मित्रहरू र सुरक्षाकर्मीज्यूहरू, म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा एकमुष्ट म नमस्कार तथा सेवा भन्न चाहन्छु। र विशेष आज हामीले धरानमा धेरै यस्तो काण्डहरू भोग्दै भोग्दै आएका छौँ। आज 10औं 11औं वर्ष भइसक्यो हामी धरानका वर्तमान मेयर हर्क साम्पाङको समूहमा उहाँको नेतृत्वमा हामीले काम गर्दै आएका थियौँ र आज मेयर पदीय तहमा हुनुहुन्छ र धरानलाई संसारमा आज राम्रो पक्षको चिनारी दिनुभएको छ र धराने जनताको यत्रो शिर उपर भएको छ आज। तर दुःख लाग्दो कुरा धरानकै केही व्यक्तिहरूलाई चाहिँ आज यो विष बनिरहेको छ र उहाँहरूले के अरे सही सक्नु भएको छैन। र पनि हामीले के भन्छौँ भने संसारमै यस्तो हुँदो रहेछ। जति आज समृद्ध देशहरूमा पनि हिजो त्यो भएकै इतिहासहरू पाउँछौँ। चाइनामा, कोरियामा, आज कोरिया त्यस्तो देश बनेको छ। हाम्रा छोरा भतिजाहरूले 4 लाख 5 लाख त्यहाँ रिमिटेन्सहरू पठाएर सहरमा ठुल्ठुला घरहरू बनाएर आज परिवार आज सेवा सुविधासँग बसिरहेका छन्। हिजो नेपालले 1964 तिर को इतिहास हो, धान र चामल कोरियालाई गरिबी हुँदाखेरि सहयोग गरेको देशहरू हुन्। र चाइनामा पनि माओसेतुङले त्यहाँ त्यति सजिलो थिएन, सत्ता प्राप्ति त गर्यो उहाँले, जो कम्युनिस्ट भनेर उहाँले आफ्नो जो लडाइँहरू अन्त्य गरेर त्यो पूर्व शासकलाई उहाँले पराजय गरिसकेपछि पनि पछि त्यहाँका पहिलाका जो खाइपाई आएका ती धनाढ्यहरू सामन्तीहरूले कहिले पनि उहाँलाई दुःख दिने काम गरिरहेको थिए। र अन्तिममा उहाँले डेनमार्कमा 60,000 विद्यार्थीहरूलाई एकै दिन ट्रेनले पेलेर मारेको इतिहास पाइन्छ। त्यसपछि ती सामन्ती विचार भएका अवसरवादीहरूलाई ती अन्तिम गरिसकेपछि आज चाइनाको इतिहास यो भइरहेको छ। निरन्तर आज चाइना अमेरिकालाई आर्थिक समृद्धिमा, आर्थिक बजारमा जितिसकेको छ। अब आनन्दका कुराहरू। त्यसै गरी धरानमा पनि आज एउटा स्थानीय सरकार प्रमुखले देश विदेशमा नाम कमाइरहँदाखेरि आज पची नसक्नु नपचाएको इतिहास हामीले पाइरहेका छौँ। र यो सत्य र असत्य चाहिँ संसारमै पाइँदो रहेछ र हामीले इतिहासहरू हेर्ने गरेका छौँ। र धरानमा जो हामीलाई अहिलेसम्म हिजोका पूर्व मेयर, निवर्तमान मेयरहरू भइन्जेलसम्म जो 74 सालबाट चाहिँ बिमाको सुचारू भयो नेपाल सरकार र बिमा बोर्डको सम्झौता भएर र धरानेले त्यही बिपीमा पाउँदै आए सेवा सुविधाहरू बिमा गरेपछि अहिले मेयरहरूको साम्पाङको समय कार्यकाल आइसकेपछि 3 साल बितिसकेपछि अब बिपीमा होइन, त्यो सरकारी नभएको, अब धरानमा सरकारी हस्पिटल छैन। अब सुनसरी जिल्लाभरिको कोढा क्षेत्र या इनारुवा या त इटहरी जानुपर्छ धराने जनताले, बिमा चाहिँ यहाँ गर्ने, त्यो सेवा सुविधा लिन चाहिँ अब उहाँ जान पर्ने भन्ने कुरा आइसकेपछि हामी बारम्बार आन्दोलित छौँ। आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू,
हरेक भौतिक विकास र पूर्वाधारको चिजमा जहिले पनि किन केन्द्रले हस्तक्षेप गरिरहेको छ, यो म प्रश्न गर्न चाहन्छु। धरानमा रहेको पुरानो क्षेत्रीय अस्पताल लगायत प्रशासनिक पार्टहरू सबै चाहिँ सारेर कता कता पुर्याइएको जानकारी तपाईँ हामी सबैलाई छ। आज अस्पताल जस्तो चिजमा पनि राजनीति हुँदैछ यहाँ। तपाईँ हामी सबैले यसमा गम्भीर भएर सोच्नका लागि म आग्रह गर्न चाहन्छु। जुन पुरानो हस्पिटल छ त्यसमा हामी आम धराने र नगरवासी धराने जनताको स्वामित्व हुनुपर्ने हो कि बीपीको स्वामित्वमा चाहिँ हामीले त्यहाँको चाहिँ सेवा सुविधा लिनुपर्ने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। किनभने आज आएर धरानेलाई, म लगायत आम धरानेलाई के आभास हुन गइरहेको छ भने बीपी प्रतिष्ठानभित्र चाहिँ धरान पर्छ कि धरानभित्र बीपी प्रतिष्ठान पर्छ, यो एकपटक आम धरानेलाई बुझाइदिनु पर्यो केन्द्र सरकारले।
समीर तामाङज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूलाई आफ्नो भनाइ राख्दै समापन कार्यक्रमको समापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धरान उपमहानगरपालिकामा रहेको अब यो क्षेत्रीय अस्पताल भन्छ, पुरानो अस्पताल, पुरानो नगर अस्पताल भन्दा पनि भयो। यो चाहिँ हाम्रो धरान एक छाता चोक बीपी हस्पिटललाई फिर्ता गरौँ अभियान उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण सचेत नागरिकज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू सबैजनालाई एकपटक जय सचेतना। दुःख दिएर दुःख पनि दिन जाने अनि दुःखबाटै फेरि हुन्छ नि, फेरि फलिफाप लिने के यो परिपाटीलाई चिर्दा चिर्दा हामी जस्तै यहाँनिर आन्दोलन गऱ्यौँ। यो बीपीकेएचएसले प्रथम सेवा जुन तपाईँको बिमाको कटौतीको विरुद्धमा, अनि हामी निरन्तर 4-5 दिनको आन्दोलन पछाडि यो फिर्ता लियौँ। अब यही सन्दर्भलाई लिएर अहिले हामी धराने जनता हिजोको जस्तो अब चुप लागेर बस्नेवाला छैन। यो पार्टीहरूले जे जे गर्छ त्यो त्यही कुरालाई हामी चाहिँ स्वीकार्दै जानुपर्ने भन्ने कुरा छैन अब। त्यस कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज एउटा धरान उपमहानगरपालिकाको एउटा यस्तो संस्था हो जसले धरानमा भएका हरेक व्यथिति, विसङ्गति र धरानमा भएका यस्ता परिघटनाहरूलाई हामी भण्डाफोर चिरफार गर्छौँ र जोरदार हामी धरानको आवाजहरूलाई मात्रै होइन, देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीको साथ समर्थन लिँदै राष्ट्रकै हामी मुद्दा पनि उठाउने गर्छौँ। अब यसै क्रममा अहिले सन्दर्भ के छ भने यहाँ तपाईँले देख्नु भएको छ यो बीपीकेएचएस हस्पिटल आज हामी धरानी जनताले धेरैजनाले चाहिँ यो कुरा अलिकति मनमा चाहिँ अलिकति हुन्छ नि, एकदमै त्यो हुन्छ नि अब ढुक्क साथ भन्न नसक्ने अनि हो कि होइन कि, हो कि होइन कि भन्ने खालको एउटा त्यो रहेछ। तर म पनि अहिले चाहिँ 100% म चाहिँ अहिले चाहिँ के छु त भन्दाखेरि अहिले चाहिँ विश्वस्त छु अनि तपाईँहरू पनि विश्वस्त हुनुहोस्। यो धरान 18मा रहेको बीपीकेएचएस हस्पिटल यो तपाईँ हाम्रो हो के र भन्नुहोस् त? हो, यो सबै धरानीले भन्न सक्नुहोस् यो हाम्रो हो रहेछ के, यो हो र यसलाई हामीले बनाउनु पर्छ, हाम्रै हो। किन भन्दादेखि तपाईँ हामीलाई देखिरहेका छौँ यो धरानको नगर अस्पताल समेत लगेको रहेछ नि त यिनीहरूले, हो किन भन्नुहोस् त? अनि हामीहरूको धरानमै धरान नगरकै क्षेत्रमा बसेर धरानकै होइन भनेर हामीले भनेछौँ भने त हामीमा भएको त्यो चेतना स्तर छैन भन्ने एउटा प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक धरानले त बीपीकेएचएस हस्पिटल नै हाम्रै हो। र अब यहाँ भएको यो जुन अहिले जुन तपाईँको हामीले माग गरिरहेका छौँ 1 बिघा 4 कट्ठा 11 धुर जग्गा रहेछ। यो 2074 सालमा चाहिँ बीपीकेएचएसलाई चाहिँ यो चाहिँ सुम्पिएको रहेछ। सुन्नुहोस् है, अब अलिकति यो कुरालाई पनि हामीले चाहिँ बुझ्न आवश्यक छ। यहाँ हामी आन्दोलन गर्न मात्र आएको छौँ, यो के होला कसो होला भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। अब हामीले माग के गरिरहेका छौँ भन्दाखेरि त्यो अस्पताललाई हामीले नगर अस्पतालको रूपमा परिणत गर्नुपर्छ भनेर हिजो हामीहरू स्वतन्त्र नागरिक समाजले स्थानीय सरकार प्रमुखलाई हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ, हो किन भन्नुहोस् त? हो, यो किन बुझायौँ भन्दाखेरि चाहिँ अब हामीलाई पहिला नम्बरमा त यहाँ हाम्रो एउटा स्थानीय सरकारको नगर अस्पताल अथवा सिटी हस्पिटल भन्छ, त्यो हरेक के अरे नगरमा त्यो हुने रहेछ। त्यो कुरा हामीले स्वतः रूपमा पाएको एउटा अधिकारलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने हो र त्यस अन्तर्गत यो हाम्रो हस्पिटल चाहिँ हामीले अब फेरि चालु गर्नुपर्छ र यसलाई चाहिँ हामीले चालु गऱ्यौँ भने हाम्रो धरानको स्थानीयवासीहरूको लागि एउटा प्लस पोइन्टै हुनेछ। तर त्यो भनिरहँदाखेरि यो बीपीको केएचएसमा चाहिँ नहुने कि भन्ने होइन, त्यहाँ पनि हाम्रो हुनैपर्छ, किनभने त्यहाँ हाम्रो दाबी रहन्छ र दाबी हुनेछ, हो किन? हो, यही भएर मैले के भन्न चाहेको भने अब हामीले यो अस्पताललाई अहिले तपाईँको चाहिँ जसरी हुन्छ यो अहिले जुन तपाईँको यो पुरानो भग्नावशेषको रूपमा चाहिँ तपाईँको अस्पतालको के अरे माथि छतमा यत्रो ठुल्ठुलो रुखहरू पलाएका, यसलाई हामीले अब हाम्रो धरानले चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई हामीले नै राख्नुपर्छ भन्ने हो। र त्यहाँ हामीले लिने सेवा सुविधा अहिले त्यहाँनिर एकदमै त्यो हेऱ्यो भने त्यो जङ्गल घारी भएको छ, यस्तो अवस्थामा छ, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई अब कसरी हुन्छ त्यो चाहिँ नगर सरकारले लिएर चाहिँ त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हामी आम धराने जनताको मागलाई आज हामीले अगाडि ल्याएका छौँ। र धेरैजनाले आज हाम्रो मिडिया मार्फत आज हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई यसरी समर्थन गरिराख्नु भएको छ। धरानको त अब सबैले नै समर्थन गरिरहेका छन् र यही सन्दर्भमा अहिले विभिन्न राजनीतिक दलका पार्टीकाहरूले पनि त्यो हस्पिटल हुनुपर्छ भनेर नै अहिले दाबी गरिरहेका छन्, हामीले जसरी नै दाबी गरिरहेका छन्। अब यो दाबी गर्नु स्वाभाविक पनि होला, अब किनभने सबैजनाको हो भन्ने पनि लागेर होला, त्यस कारणले ठिकै छ, त्यो पनि राम्रै कुरा हो। तर के छ त भन्दाखेरि अब यो अस्पताललाई कसरी हुन्छ यसलाई चाहिँ नगर अस्पतालमा परिणत गरेर धराने जनताको सेवा सुविधामा त्यो चाहिँ समर्पित त्यो हस्पिटल निर्माण हुनेछ, बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यस अन्तर्गत आज हामीले पहिलो दिन यो माग गरिरहेका छौँ। र अब रह्यो के भन्दाखेरि चाहिँ आम धराने जनताले के बुझ्न आवश्यक छ भने यो अस्पताल हाम्रो चाहिँ नगरमा आयो भने हामीले केही सेवा सुविधा त प्राप्त पक्कै पनि गर्छौँ, तर त्यो भइरहँदाखेरि हामीले फेरि यो बीपीकेएचएसमा फेरि हाम्रो सेवा कटौती हुन्छ भन्ने चाहिँ होइन। त्यसको विरुद्धमा पनि त्यसको लागि पनि हामी आवाज निरन्तर हाम्रो छँदैछ र रहनेछ। र अब हामीले के गर्ने भन्दाखेरि अब भोलि चाहिँ हामीले के भन्दाखेरि अब यो तपाईँको जग्गा पनि उनीहरू लाने अनि फेरि त्यही समस्या खडा गर्ने, तपाईँको बीपीकेएचएसलाई हामी भोलि 3 बजे चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ त्यहाँ लगेर हाम्रो एउटा ज्ञापन पत्र बुझाउनेछौँ हामी, त्यो नगरको जग्गा चाहिँ तुरुन्त फिर्ता गर्नु पर्यो भनेर हामीहरू त्यहाँ पनि हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ भोलि 3 बजे। र 3 बजे त्यहाँ सम्पूर्ण हाम्रो चाहिँ आम धरानी जनतालाई र हाम्रो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू पदाधिकारीज्यूहरूलाई पनि उपस्थितिको लागि अनुरोध गर्दै अब धेरै कुराहरू बोल्नुभन्दा नि हाम्रो माग नै काफी छ, हाम्रो आवाज नै धराने जनताको पक्षमा हितमा तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। र यो विषयमा चाहिँ अब मन्त्रालयतिर पनि हामीले चाहिँ नगर प्रमुखज्यूले हिजो हामीले पत्र दिएसँगै अहिले मन्त्रालयमा पनि यो पत्रहरू पठाइएको कुराहरू तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। र यसलाई तुरन्त एक्सनमा नलिन्जेलसम्म हामी निरन्तर आन्दोलनमा हामी चाहिँ लागिरहने भन्दै तपाईँहरूबाट यति भन्दै म छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।